नस्ले सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नस्ले सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। APF go back, go back, go back. APF go back, go back, go back. प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनताको छातीमा गोली हान्न पाइँदैन, पाइँदैन, पाइँदैन। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर।
आदरणीय आम जनमानस मित्रहरू, अहिलेको नेपाल सरकारको विकासको नाममा तपाईहरू पत्रकारहरूले यहाँ मजाले फोटो खिच्नुहोस्। दशौं हजार आस्थाको केन्द्रमाथि चारैतिर पुलिस प्रशासन राखेर यसरी विकास गरेको चाहिँ के विकास भन्नुहुन्छ तपाईहरू? आफै अनुमान गर्नुहोस्। चारैतिर प्रशासन राखेर यहाँ बीचमा अनेकौं अनेकौं एउटा विवाद निकाल्दै यसलाई चाहिँ विकास विकास भनेर ताप्लेजुङका अमिर मादेनज्यू अनि योगेश भट्टराईज्यूलाई म प्रश्न गर्न चाहन्छु, हेर्नुहोस् यहाँनिर यो विकास हो? यदि जनताले चाहेको, जनताको आकांक्षा सहितको विकास हो भने यसरी राज्यको संयन्त्र यसरी उभिनु पर्छ, तपाईहरू उभिनु पर्छ, हामी स्वागत गर्थ्यौँ। तर एउटा आस्थाको केन्द्र, एउटा धार्मिक शक्तिपीठमाथि अन्याय अत्याचार गरेको प्रति हाम्रो बुलन्द हो। यसर्थ यो शान्ति आन्दोलन हो, यसमा तपाईहरूसँग हामीले जुझ्नु लड्नु भनेर आएको होइन। तपाईहरूको विरुद्धमा हामी आवाज उठाएको होइन, तर यो राज्य छ, राज्य सञ्चालन गर्ने योगेश भट्टराईजी, प्रधानमन्त्रीजीलाई चाहिँ मेरो प्रश्न छ, यसरी तपाईँले विकास गरेको, यो चारैतिर राज्य संयन्त्रलाई चाहिँ घेराबन्दीमा राखेर विकास गरेको के विकास हो? म प्रश्न गर्न चाहन्छु। यसर्थ तपाईँहरूले जहिले हाम्रो चुनौती छ यहाँबाट अगाडि बढ्नुभयो भने तपाईँहरूको हरेक विकासमा बाधा व्यवधानहरू अब सुरु भयो। यो आजैदेखि हामीले घोषणा गरेका छौँ, तपाईँहरूले जति प्रशासनभित्र काम गर्नुहोस् हुन्छ, यो हाम्रो घोषणा हो। त्यसमा
तपाईहरूलाई झिन्नु पार्न सक्छौँ हामी।
तपाईँ हामी दाजुभाइ हो, तपाईँ हामी नेपाली दाजुभाइ हो, चेलीभाइ हो।
इलामको सङ्घर्ष समितिको संयोजकको हैसियतले म अझै चेतावनी दिन्छु, तपाईँले तत्काल यसलाई
दाजुभाइ हो तपाईँ हामी।
तपाईँ हामी यो देशको शासकले, यो देशको भ्रष्टाचारी शासकले तपाईँ हामीलाई लडाइराखेको छ।
यो बाटो छेकेर हुन्छ
पर्ने जरुरी थिएन।
यो देशको भ्रष्टाचारीलाई गोली हान्नुहोस्।
आस्थाको केन्द्रमा अन्याय आवाज कदापि गाउँदेखि यहीँसम्म जहिले पनि दशौं वर्ष किन नलागोस्, तर हामी जहिले तपाईँहरूको बाधक हो।
यो देशको भ्रष्टाचारी सरकारलाई, माफिया, दलाल, व्यापारीहरूलाई, एजेन्टहरूलाई तपाईँ हाम्रो दुश्मनी होइन, तपाईँ हामी दाजुभाइ हो, तपाईँ हामी चेलीभाइ हो।
अहिले कुनै पनि छैन। अलिकति त्यहाँसम्म यसो गोर सफा गरिदिएको भए त शान्ति हुन्थ्यो नि। ढुङ्गा चाहिँ नहानु है साथीहरू, ढुङ्गा नहानु है, हामी ढुङ्गा नहानु। अब यता हाम्रो उहाँहरू पनि हाम्रै दाजुभाइ हुन्, अरू होइनन्। उहाँहरू इन्डियाबाट आएको होइन, चाइनाबाट आएको होइन, यी नेपालकै हुन्, हामी पनि यी नेपालकै हुन् होइन। त्यसले गर्दाखेरि त्यो हो शान्तिपूर्ण छोड्नु हो, शान्तिपूर्ण रूपले हुन्छ होइन। त्यो नगर्नु। तपाईँ हामी बिच कुनै केही छैन, किनभने तपाईँहरूलाई अब के त हामीले गरेकै हो, गर्नु सकिएन, हामी नियन्त्रण गर्नु खोजेकै हो, गर्नु सकिएन भन्नु सक्नुहुन्छ होइन। यस्तो कुरामा हामी कहिले गर्दैनौँ भनेर पनि तपाईँहरू सरकारसम्म, तपाईँहरूको ठुलो मान्छेहरूसँग कुरा राख्नु सक्नुहुन्छ। यो ढुङ्गा नहानु है, ढुङ्गा नहानु। कस्तो खालको मूर्खहरू हुन्छन् अब सबै धेरैजना यस्तै हुन्छ क्या। ढुङ्गा नहानु है।
तपाईँ हामी चेलीभाइ हो, तपाईँ हामी दाजुभाइ हो।
हामी यहाँनिर हाम्रो शान्तिपूर्ण आन्दोलन भइरहेछ। हामी तपाईँहरूको यहाँ तल आन्दोलन त्यो क्षेत्रहरू पनि हामी प्रोग्राम पराक्रमी पुरा गर्छौँ, घुम्छौँ, हेर्छौँ। तपाईँहरूले कतिको के के चिजहरूलाई के के गर्नु भएको छ भन्ने कुरो हामीलाई नरोकिदिनु होला।
तपाईँहरूले यहाँनिर सशस्त्र बन्दुकधारी बोकेर त आज सुरक्षित हुनुहुन्छ होला, तर भोलि तपाईँ हामी दाजुभाइहरू हामी असुरक्षित पनि हुन सक्छौँ।
हाम्रो साथीहरू
त्यही ब्यारेकबाट तपाईँहरूको नाम पनि सङ्कलन गरेर हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ। त्यसैले गर्दा तपाईँहरूलाई शान्तिपूर्ण, हामी शान्तिपूर्ण अवलोकन गर्छौँ, त्यसमा बाधा नपुर्याइदिनु होला भन्ने अनुरोध पनि गर्छौँ। आज एक दिन मसँग गोली र बारुद छ भन्दैमा तपाईँ सधैँ सुरक्षित हुनुहुन्न। हामीले तपाईँहरूलाई यहाँनिर नराम्रो गर्न आएको होइन।
सुरक्षा गर्ने तपाईँहरू होइन, हामीमाथि गोली पर्स्याउने हो तपाईँहरू, जनतामाथि गोली पर्स्याउने होइन गोली तपाईँहरू।
त्यसैले गर्दाखेरि हामी तपाईँहरूलाई केही गर्दैनौँ, हामी हेर्छौँ, अवलोकन गर्छौँ, जान्छौँ। तपाईँ हामी हाम्रो दाजुभाइ हो, तपाईँ हामी मित्र हो, तपाईँ हामी एउटै बाबुआमाको सन्तति हो।
लु फेरि हान, छाती खोलिदिन्छु हामी।
यहाँ जागिर खानु भएको छ, जागिर खानुहोस्, हामीलाई अन्यर्थ नसोचिदिनु होला।
जनताले मार्ने हो, जनता हान्ने तिमीहरू यहाँ उभिएको। बाटो खोल्दे तुरन्त, बाटो खोल्दे यहाँ।
हामी जान्छौँ, हेर्छौँ, बुझ्छौँ, नरोकिदिनु
शान्तिपूर्ण रूपले
कसले छेक्दैछ त्यहाँ तपाईँहरू?
होला।
खोलिदिनुहोस्, विनम्र अनुरोध
बाटो तुरन्त खोलिदेऊ।
कुरो।
गर्दछौँ, शान्ति रूपले बाटो खोलिदिनुहोस्, शान्ति रूपले बाटो खोलिदिनुहोस्।
होइन, यो हटाइदिनुहोस् अहिले
तपाईँ हटाइनु, हामी शान्तिपूर्ण अवलोकन गरेर फर्किन्छौँ।
त्यति है कुरो। तपाईँहरूसँग हाम्रो द्वन्द्व होइन नि त, होइन? एउटा दलाल व्यापारी
तपाईँहरूले हटाइदिनुहोस्, हामी शान्तिपूर्ण अवलोकन
बाटो छोड्दा
बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्।
उठाएले टाउको साउको उडाइदिन्छ।
निषेधित क्षेत्रमा ड्रोन उडिरहेछ है साथी हो, क्षेत्रमा ड्रोन उडिरहेछ है साथी हो।
हान, गोली हान्छ हामीलाई, ल हान, गोली हान्छौ यता ताको त गोली।
लु हान्नुहोस्, गोली हान्नुहोस्, बाटो छोड्नुहोस्, शान्तिपूर्ण रूपले बाटो छोडिदिनुहोस्।
तपाईँहरूले यहाँ गोली छोड त। अस्ति हाम्रो साथी हानेको होइन तिनजना।
अब त यो
जनतामाथि चाहिँ गोली पर्स्याउने होइन।
यो बल प्रयोग गर्ने तपाईँहरूले नगर्नुहोस्।
सम्पूर्ण पहिचानवादी, सम्पूर्ण केबल कार खारेजी अभियन्ता मित्रहरू, हाम्रा नेतृत्वहरूलाई सम्बन्धित सुरक्षाकर्मीको नेतृत्वहरूसँग समन्वय गरी यो एरियामा एक चक्कर घुमेर निरीक्षण गर्ने गरेको समन्वयकारी भूमिका निर्वाह गरी यहाँदेखि हामी परिक्रमा गरेर काफ्लेपाटीतिर अघि बढ्नेछौँ।
अब यहाँनिर लगभग भाग्नेवाला कोही पनि छैनन् होला है हजुरहरू, यो कुरो चाहिँ विचार गर्नुहोस्। एकछिन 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 हट्छ हट्छ।
आज हाम्रो शान्तिपूर्ण यो मार्च पास्ट र्याली भएको हुनाले कसैले पनि त्यो ढुङ्गामुढा नगरिकन शान्तिपूर्ण तरिकाले परिक्रमा गर्न पाउनै पर्छ र हाम्रो यो एरियालाई निरीक्षण गर्ने अवसर सुरक्षाकर्मीको निकायहरूले पनि प्रदान गर्नुहुनेछ भन्ने हाम्रो माग हो। त्यसैले यो चाहिँ तार घेराहरू राखेर गोली बन्दुक तेर्छाएर तर्साउने काम चाहिँ नगरिदिनुहोस्। हामी 1 2 3 3 तर्साउने र तर्सिनेवालामा छैनौँ।
देखिसक्नु भएको छ। यति बेला हामी यो मुकुमलुङ केबल कार क्षेत्रमा यो प्रवेश गरिसकेका छौँ र देख्न सक्नुहुन्छ दायाँ बायाँ सबैतिर प्रदर्शनकारीहरूले, आन्दोलनकारीहरूले घेराबन्दी गरिसकेको छ भने एपिएफहरू, नेपाल प्रहरी, जनपद प्रहरी एकदमै ठुलो ठुलो हेरेर बसेको अवस्था छ।
तथापि हाम्रो कुरा भनेको यो एरियालाई हामी परिक्रमा गरेर हाम्रो आवाजलाई त्यो एकीकृत सरकारसँग, यहाँको सिटी र मेयरसँग यो खारेजीको अभियानको लागि हामी जोरदार माग गर्दछौँ।
अहिलेसम्म शान्तिपूर्ण छ आन्दोलन।
त्यसैले सम्पूर्ण सुरक्षाकर्मीका उपल्ला दर्जाका निकायका साथीहरूसँग र हाम्रा आन्दोलनकारीका नेतृत्वहरूले उहाँहरूसँग समन्वय गरेर यो परिक्रमा गर्ने गरेको स्वीकृति चाहिँ दिनुहुनेछ भन्ने हामीलाई आशा विश्वास लागेको छ।
अब कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी नै छ र कसरी यो हामी यसलाई चाहिँ कसरी अगाडि बढ्छ त्यो पनि हेर्न हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ।
त्यसैले हामी जोरदारका साथ अब हामी नारा लगाउनेछौँ। केबल कार खारेज गर, केबल कार खारेज गर, केबल कार
खारेज गर।
छातीमा गोली ठोक्न पाइँदैन, केबल कार चाहिँदैन, छातीमा गोली ठोक्न पाइँदैन, केबल कार चाहिँदैन, जनता मार्न पाइँदैन, केबल कार चाहिँदैन, जनता मार्न पाइँदैन। मुकुमलुङ गोलीकाण्डको न्यायिक छानबिन गर, मुकुमलुङ गोलीकाण्डको छानबिन गर, मुकुमलुङ गोलीकाण्डको दोषीलाई कारबाही गर, मुकुमलुङ गोलीकाण्डको दोषीलाई कारबाही गर, ताप्लेजुङको सिटिओ र मेयरलाई अविलम्ब निलम्बन गर, ताप्लेजुङको सिटिओ र मेयरलाई अविलम्ब निलम्बन गर। चन्द्र ढकाल केबल कार समूह मुर्दाबाद, चन्द्र ढकाल केबल कार समूह मुर्दाबाद। मुकुमलुङ पाथिभरा प्रेमीहरू एक हौँ, मुकुमलुङ प्रेमीहरू एक हौँ।
प्रेमीहरू एक हौँ, सम्पूर्ण धर्मावलम्बीहरू एक हौँ। यो तार हामीले हटाउनु पर्छ कि सुरक्षाकर्मीको साथीहरूले हटाएर सहयोग गरिदिनुहुन्छ? हामी त्यो मात्रै हेर्न चाहन्छौँ। हाम्रा उपल्लो दर्जाका हाम्रा सरहरूलाई हामीले विनम्रताका साथ अनुरोध गरिरहेछौँ, हामीलाई यो तलको एरिया परिक्रमा गरेर जाने अवसर दिनको लागि हामी सबै
सरहरू ड्रोन कसैले तपाईँले शान्तिपूर्ण आन्दोलन गर्न आएको छौँ हामी।
गुराँसहरू चाहिँ ढालफाँड गरेको देखियो। त्यसमा विभिन्न जडीबुटीहरूको नष्ट भएको देखियो र आउने जडीबुटी र पुरानो जडीबुटीलाई पनि अब त्यो लोकेसनले चाहिँ लगभग लगभग तपाईँको 3 किलो 4 किलोमिटर जग्गालाई त्यो क्षेत्रमा चाहिँ वातावरण असर गर्ने र जडीबुटीको नोक्सान गर्ने देखिन्छ। त्यसले गर्दा यसलाई चाहिँ राज्यले कुनै हालतले पनि रोक्नुपर्छ भन्ने मान्यता हो।
यताबाट जाउँ है ल। यता पनि बाटो छ है, टिकटकेहरू बाटो छोड भन्नुपर्छ। भिडियो मात्रै नबनाउनु है, तिमीहरू टिकटक मात्रै बनाउँछ।
यताबाट आदि।
तपाईँहरू यताबाट हिँड्नु होला।
टिकटकेहरू बाटो छोड।
छन त छ होला कि, तर कसो हो भने हामी अलिकति
अमीर मादन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ABF go back! ABF go back! ABF go back! Amir Madan मुर्दाबाद, मुर्दाबाद। अमीर मादन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कसले सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कसले सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। कसले सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमीर मादन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लाला सिद्धो मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनतालाई गोली हान्न पाइँदैन, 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 पाइँदैन। ABF go back! Go back, go back! ABF go back! Go back, go back! ABF go back! Go back, go back! मुर्दाबाद, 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 मुर्दाबाद। लाला सिद्धो मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। एकछिन हाम्रो मजा आउँछ कसरी।
ABF go back!
बाटो यहाँ छ है, बाटो यहाँ।
योगेश भट्टराई मुर्दाबाद, मुर्दाबाद। योगेश भट्टराई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लाला सिद्धो मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
अधिकार माग्ने 2007 साल, 17 साल, 28 साल, 46 साल, 46, 36 साल, 46 साल, 10 वर्ष जनयुद्ध र 62 63को जनआन्दोलन ठिक गर्यो। जनताले नै आवाजहरू उठाएको छन्। त्यो दबाउने काम कुनै पनि सरकारको दम छैन भन्ने हामी घोषणा गर्छौँ। त्यसैले ल फेरि एकचोटि यो
रबिन शर्मालाई कहाँ बोलाउने?
हामी 1 2 3
भनेपछि त्यसरी नै हामी पनि यसरी नगरौँ है, राम्रो होस्, एकदम दुःख गरौँ, हिँडौँ, नुहाइधुवाइ गरेर सेवा गरौँ, शान्त होस्।
पाइयोस्, तपाईँहरूले सेवा भक्ति
के अरे चिताएको हाँकेको ताकेको सबै पुगोस् भनेर त सेवा गर्ने हो।
सहयोग गरिदिनुहोस्, तपाईँहरूलाई पनि हामी धन्यवाद भन्नेछौँ।
चाइना सिमाना,
इन्डियाको सिमाना,
चाइना सिमाना गएर बस्ने यसरी,
इन्डियाको सिमाना,
इन्डिया सिमाना
मधेसको जग्गा
छोराछोरी तपाईँ हुनुहुन्छ,
सिमाना मेचिँदछ इन्डियाले, सिमाना गएर बस्ने यसरी।
दुई दिन चाहिँ आर्मी राख्ने ठाउँ दिनु है भनेर इन्डियाले राख्छ माथि के अरे
सिमाना गएर बस्ने यसरी,
त्यहाँ अनि मिचेर लगेको लगेकै। अब त्यहाँको जनताले मालपोतमा जग्गा अब धनीहरू अब जग्गाको तिरोहरू तिरेको प्रमाणहरू अझै छ, इन्डियाले लगेको लगिसक्यो। अब त्यस्तोमा लड्न चाहिँ पाएन। यहाँ जनतालाई चाहिँ ड्याम ड्याम गोली हान्नु, खुट्टा भाँचाइदिनु, यो त आफै सम्झिनु है। तपाईँहरूलाई पनि भोलि अब
गर खारेज गर।
जनता मार्न पाइँदैन, केवलकार खारेजी गर, मुकुमलुङ गोलीकाण्डको न्यायिक छानबिन गर, मुकुमलुङ गोलीकाण्डको न्यायिक छानबिन गर,
गोली हान्नेहरूलाई चाहिँ खोज्नुपर्छ।
मुकुमलुङ गोलीकाण्डको दोषीलाई कारबाही गर, मुकुमलुङ गोलीकाण्डको कारबाही गर, मुकुमलुङ गोलीकाण्डको दोषीलाई कारबाही गर, ताप्लेजुङको सिटिओ र मेयरलाई अविलम्ब निलम्बन गर, ताप्लेजुङको सिटिओ र मेयरलाई अविलम्ब निलम्बन गर, ताप्लेजुङको सिटिओ र मेयरलाई अविलम्ब निलम्बन गर, मुकुमलुङ गोलीकाण्डको दोषीलाई कडा भन्दा कडा कारबाही गर, मुकुमलुङ गोलीकाण्डको दोषीलाई कडा भन्दा कडा कारबाही गर। मुकुमलुङ प्रेमीहरू एक हौँ, सम्पूर्ण पहिचानवादीहरू एक हौँ, सम्पूर्ण पहिचानवादीहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मुकुमलुङ आन्दोलन सफल पारौँ। मुकुमलुङ आन्दोलन
तपाईँहरूलाई मैले राम्रोसँग देखाउन पाइरहेको छैन भने अहिले चाहिँ यो एपिएफ र सुरक्षाकर्मी घेरा तोडेर आन्दोलनकारीहरू अगाडि बढिसकेको अवस्था छ र यहाँ त्यस्तो घम्सा घम्सी हुने अवस्था त सिर्जना भएको छैन, अहिलेसम्म देखिएको छैन। तर अब यहाँ एपिएफ र सुरक्षाकर्मीहरू अगाडि बढेको कुरा यहाँ तपाईँहरूलाई देखाइदिन्छु।
गतिविधिहरू गर्ने घोषणा नभएको हुनाले शान्तिपूर्ण पदयात्रा र्यालीलाई सफल बनाइदिनु हुन सम्पूर्ण पदयात्रा प्रेमीहरूलाई म हार्दिक आह्वान गर्दछु।
र यो चाहिँ ताप्लेजुङमा रहेको यो जहाँनिर चाहिँ केबल कारको
हाम्रा सुरक्षाकर्मी साथीहरूलाई हामीले सचेत गराइरहेका छौँ, भ्रान्तिहरू गराइरहेछौँ। यो हाम्रो शान्तिपूर्ण र्याली पैदल मार्च पास र्याली आज हाम्रो कुनै पनि उशृङ्खल गतिविधिहरू हुने छैन। उशृङ्खल गतिविधि नगर्न नगराउन सम्बन्धित नेतृत्वज्यूहरूलाई कमान सम्हालिदिनु हुन हामी गर्दछौँ।
घोडाहरू फेरफेरेको बारे चाहिँ म भन्न चाहन्छु कि यहाँनिरको नेटवर्कले गर्दा तपाईँहरूलाई मैले राम्रोसँगले प्रत्यक्ष प्रसारण देखाउन पाइरहेको छैन।
हो, सम्पूर्ण नेता नेतृत्वज्यूहरू तपाईँहरू अग्र पङ्क्तिमा उभिएर यो मार्च पासको न्यायिक मार्च पासको कमान्ड सम्हालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ
यो शान्तिपूर्ण मार्च पास र्यालीलाई कुनै पनि धरपकड दल नगरिदिनु हुन सम्बन्धित सुरक्षाकर्मीहरूलाई पनि हामीले पटक पटक हामीले अनुरोध गरिरहेका छौँ।
आन्दोलनकारीले चाहिँ सुरक्षाकर्मीको त्यो जालोहरू, त्यो जालीहरू, तारहरू चाहिँ तोडेर भित्र पसिसकेको अवस्था छ भने
यदि त्यति बेला पनि तपाईँहरूले दल जप्सी गर्नुभयो भने।
तपाईँहरूलाई गोली हान्न चाहिँ कहाँ लेखेको छ? लेखेको छ जनतालाई गोली हान भनेर लेखेको छ?
छ भने भनिदिनुहोस्, छ भने भनिदिनुहोस्, छाती थाहा पाउला।
जनतालाई गोली हान भनेर लेखेको छ? जनतालाई गोली हान भनेर लेखेको छ? हेर्नु लेखेको छ? अनि जनतालाई गोली हान भनेर लेखेको छ?
होइन, ठिकै ठिकै छ,
जाँदिनँ म, जा भन्दा जा, आइज भन्दा आउने होइन हामी।
अब भाइसँग पाउनु खोजेको न भाइ सुरक्षा हो, त्यसले गर्दा बहिनीले त्यसो
होइन, यस्तो छ नि त, यस्तो छ, के छ भने राज्यले कर, हाम्रो करले राज्यले तलब दिया हो भन्नु खोज्या हो होइन।
सबैले त्यही हो।
उहाँ चाहिँ जति म बोल्छु त्यति हाँस्नुहुन्छ क्या होला, बोली सुन्दा हाँस उठ्छ हामीलाई पनि, कतिखेर हाँस उठ्छ, कतिखेर मार्नु मन लाग्छ, रुनु मन लाग्छ। हामीले के सार्वजनिक जे गर्नु मन लाग्यो गर्नु, हामी त अतिबाट चार प्रशासनले राज्यले गरेर आएको हो नि त।
त्यो माथिल्लो टोली चाहिँ किन अड्के हौ फेरि?
को रकम चाहिँ मेरो भतिजो यहाँ आइरहेको छ।
मुखमा बन्देश छैन नि।
होइन नि त सर, हामीलाई त राज्यले गोली हानेछ नि त, हामीले त उहाँहरूले हानेको गोली थापेर हिँडेको छौँ नि त यहाँ।
हजुर,
जति हेऱ्यो त्यति रिस उठ्छ क्या मलाई त।
केपी ओलीको कुरो सुनेर देशै हाँसिरहेछ र त केही भएको छैन।
भने एउटा पानी हुनुपर्छ क्या।
सोधिनु हो,
हो। अनि हामी त सुन्नु न, यस्तो थियो नि त, उहाँहरूले अति गरे पछाडि हामीलाई चाहिँ खुन उम्लिरहेको हुन्छ नि त।
तपाईँ आगो हुनुभयो त पानी भइदिएको हो नि त, त्यो त त्यो पनि बुझ्नु पऱ्यो नि त हजुरले।
खुनै निक्लिसक्यो यहाँ हेर्नु त।
हुन्छ बहिनी, अब भयो, अब भयो, भाइहरू पनि माथि अगाडि नसर्नु न।
हो, तपाईँहरू त्यही हो, हामी पनि त्यही हो। अब हामी पनि हामी मार्च पास मात्रै हो, सत्य होइन।
सकभर हामी त शान्तिपूर्वकै होइन, एउटा तपाईँहरू पनि आउनुहोस्
लडेर पिटेर कुटेर के पाउनु
यो चाहिँ चन्द्रे ढकालले नै किनेको होला है।
भन्ने एउटा हाम्रो चाहना हुन्छ नि।
यो चाहिँ भुजिया साठी खान लानुपर्छ है, नरिसाउनु है यो चाहिँ। हो अब होइन, मेलमिलापमा बरु आधी आधी गरौँला होइन, खाऊ न के भयो र।
होइन, यति अलिअलि त हुन्छ कि, तर संयमता धेरै आफैमा पनि ल्याउनुपर्छ क्या। होइन, त्यसो गर्दैन हौ।
होइन, आधी आधी खानु मिल्छ नि, मैले त उयो डोडै पो ठिक बनाएको, बोकेर लाने हो।
अनि च्यापचिप गरेर लगेर दुई चारजना राखेर सरहरूले, अनि फेरि हामी सबै बस्छौँ, अनि पाल्नु सक्छ त। अनि तर हामी त सबै जाने हो,
सबै जाने
यति सबै गएर बस्ने हो,
आज चाहिँ मिले मतमै जाने, हामी सबै जाने, एउटा लाने बित्तिकै सँगै जाने हो।
सबै जाने। अनि सरहरूले दुःख पाउँछ तलभित्र त हामी।
नेपालको बजेटले सरकारी कर्मचारी त पाल्नु सकेको छैन, झन् जनता लगेर पाल्नु त।
बिचराहरूलाई तलब त कति दिएला, 25-26 हजार होला सिपाहीलाई, अलिक बढाइदिएछ, अलिक दह्रो भिड आयो भनेर बढाइदिएछ है क्या।
सबैले अब त बुझेको छ नि त।
तर होइन, समात्दैन नि छोरा मान्छेले पनि समात्छ नि। हेर्नु कि छोरी मान्छेले सकेनन्, छोरा मान्छे नै आउँछ। जुन छोरा मान्छेले समात्छ समातो ग्वार भनिहाल्नु, हातपात गर भनिहाल्नु, यिनीहरूले हामीलाई कति आरो पार्छ। ढुङ्गा नहानी हानो भन्छ, नकुटी कुटो भन्छ।
आयो परको
आयो राम्रो भन्दा सुनेन।